क्वेसन यस्तो खालको छ। Insert 3 geometric means between 1/9 and 9 छ। अब यसमा भनेको हामी फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि हियर लेख्छौँ। अब तीनवटा ज्योमेट्रिक मिन्समा हामीले दुईटा भ्यालु दिएको छ, दुईटा टर्म्स दिएको छ 1/9 र 9 को बिचमा। अब यो भन्नुको मतलब के हो त भन्दाखेरि फर्स्ट टर्म भनेको a equal to 1/9, last term b equal to 9 हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि ज्योमेट्रिक मिन्सहरू निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला के हो त भन्दाखेरि G1 निकाल्नको लागि AR छ, G2 निकाल्नको लागि AR square छ, G3 निकाल्नको लागि AR3 छ। अब यसमा हाम्रो के भयो त भन्दाखेरि A को भ्यालु त हाम्रो आयो, तर R को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। R को भ्यालु बिना चाहिँ हामीले ज्योमेट्रिक मिन्सहरू चाहिँ निकाल्न सकिँदैन। त्यसैले अब हामी के गरौँ भन्दाखेरि to find common ratio R। अब यसको लागि के हो त भन्दाखेरि मैले तपाईलाई पहिला पनि बताइसकेको छ कि आर निकाल्नको लागि चाहिँ तपाईले डाइरेक्ट फर्मुला पनि युज गर्न सक्नुहुन्छ भनेर, अथवा तपाईले Tn equal to AR को पावर n minus 1 यो फर्मुला पनि तपाईले युज गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ म यो केसमा भनेको चाहिँ डाइरेक्ट r को फर्मुला युज गर्छु। यो भनेको b by a 1 by n plus 1। अब यसमा n को भ्यालु भनेको के हुन्छ भन्दाखेरि ज्योमेट्रिक मिन्स कतिवटा छ भन्ने कुरा चाहिँ हुन्छ। जस्तो हाम्रो इन्सर्ट 3 ज्योमेट्रिक मिन्स भएको भएर यो केसमा चाहिँ हामी n को भ्यालु 3 राख्छौँ। b भनेको के हो त भन्दाखेरि 9 डिभाइड अब a भनेको 1 बाई 9 हुन्छ, होल पावर भनेको 1 बाई अब n भनेको 3, सायद इन्सर्ट 3 भनेको छ, 3 प्लस 1 भइहाल्यो। अब यो भनेको 1 बाई 9 छ, यो 9 चाहिँ माथि जान्छ, 9 इन्टु 9 हुन्छ। यो भनेको 1 बाई 3 प्लस 1 भनेको 4 भइहाल्यो। यो भनेको एक यसमा अझ सजिलो तरिका भनेको चाहिँ यो 9लाई पनि म टुक्र्याउँछु, 3 इन्टु 3 इन्टु यो 9लाई भनेको 3 इन्टु 3, यो भनेको 1 बाई 4। अब यसमा कति छ भन्दाखेरि चारवटा 3 छ, त्यो भनेको 3 को पावर 4 इन्टु 1 बाई 4, यो जस्ताको तस्तै 4 4 क्यान्सल भयो, 3 हुने भयो। अब यो भनेको के हो त भन्दाखेरि कमन रेसियो चाहिँ हाम्रो आयो। अब कमन रेसियो आइसकेपछि अब हामीले सजिलै तरिकाले 3 ज्योमेट्रिक मिन्स भनेको छ। अब हामीले ज्योमेट्रिक मिनहरू चाहिँ निकाल्न सकिन्छ। अब फर्स्ट ज्योमेट्रिक मिन भनेको G1 equal to AR, यो भनेको A भनेको हाम्रो केसमा भनेको 1 बाई 9 छ, R भनेको 3 छ, यो भनेको 3 3 क्यान्सल हुन्छ, 1 बाई 3 हुन्छ। अब त्यसै गरी अब सेकेन्ड ज्योमेट्रिक मिन G2, यो भनेको A R square हुन्छ, A भनेको 1 बाई n भइहाल्यो, R भनेको हाम्रो 3 को स्क्वायर, अब 1 बाई 9 3 स्क्वायर भनेको 9 भइहाल्यो, 9 9 क्यान्सल, बाँकी भनेको 1 भयो। अब यो एउटा आन्सर, यो पनि आन्सर भनौँ। अब हाम्रो थर्ड ज्योमेट्रिक मिन भनेको हामी G3 लेख्छौँ, AR को पावर 3 हुन्छ, A भनेको 1 बाई 9 इन्टु R भनेको के हो त भन्दाखेरि यहाँ 3 को पावर 3। अब 3 को पावर 3 भनेको कति त भन्दाखेरि 1 बाई 9 जस्ता तस्तै यो भनेको 3 को पावर 3 भनेको 3 इन्टु 3 इन्टु 3 भनेको 27 हुन्छ, यो 9 3 हुन्छ, इक्वल टु 3। अब थर्ड ज्योमेट्रिक मिन भनेको कति रहेछ त भन्दाखेरि 3 रहेछ। यसरी हामीले एन्सर लेख्न सक्छौँ। सो अब हाम्रो ज्योमेट्रिक मिनहरू कति कति रहेछ त भन्दाखेरि 1/3 अनि त्यसै गरी 1 अनि त्यसै गरी 3 रहेछ। सो यो तरिका अपनाएर चाहिँ तपाईँले इन्सर्ट 3 ज्योमेट्रिक मिन्स भन्दाखेरि चाहिँ हामीले यसरी चाहिँ ज्योमेट्रिक मिनहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। अब योसँग सम्बन्धित केही क्वेसनहरू म तपाईँलाई यहाँ दिन्छु प्र्याक्टिसको लागि। नम्बर 1 मा भनेको के छ त भन्दाखेरि क्वेसन्समा नम्बर 1 मा भनेको इन्सर्ट 4 between 2/3 and 162। त्यसै गरी नम्बर 2 मा भनेको insert 5 GMs between 3 and 2187। त्यस्तै नम्बर 3 मा insert 3 GMs between 5 and 80 छ। अब यो तीनवटा तपाईले क्वेसनहरू गर्नुहोस् र यति गरिसकेपछि तपाईलाई पनि अलिकति सजिलो हुन्छ। Thank you.